आइसकेको नि। नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब साथीहरूमा, अनि धेरै धेरै सम्झना, धेरै माया। आज 4-5 दिन पछाडि म फेरि मेरो भ्लगलाई लिएर तपाईँहरूको सामु आउँदैछु। 3-4 दिनसम्म मैले भ्लग लगाएको थिइनँ, मैले गीत लगाएकोदेखि। अनि अहिले चाहिँ म फेरि अब मेरो भ्लगलाई लिएर आउँदैछु। खाना खाँदै गरेको मेरो भ्लग, मेरो सिम्पल खाना यस्तो छ, हेर्नुहोस्। यो चाहिँ मुला, ए के अरे के पो भन्छ हौ, बन्दाकोपी, अनि सानो थोरै टमाटर, अनि थोरै काँक्रा, अनि यो चाहिँ भात। भात थोरै छ भन्नुहुन्छ होला, म भात थोरै खान्छु। अनि यो चाहिँ पोलेको मासु, पोलेको मासु फेरि ल्याइदिएको रहेछ, अनि पोलेको मासु। अनि यो चाहिँ मेरो सुप हो, सबै मिक्सकट गरेको सुप, सब्जीको सबै मिक्सकट गरेको। अनि यसरी मेरो आजको यो मेरो भ्लग हो। मैले 4-5 दिन भ्लग लगाइनँ, भिडियो लगाइनँ, अनि त्यही भएर फेरि पनि सम्झेर आउँदैछु। तपाईँहरूले माया मार्नुभएको त छैन नि। मेरो हेर्नु न यहाँ सामानहरू। यसमा चाहिँ यो चाहिँ मेरो साथीले ल्याइदिएको उता त्यो के अरे उयोबाट दार्जिलिङ छुट्टी मेरो बहिनी, अनि त्यहाँदेखि उसले ल्याइदिएको, छिमेकी बहिनी, प्यारी बहिनी। चियापत्ती पनि ल्याइदिएको छ, चिया, यो चिया हो, मगमग बास्ना आउने। अरू के केहरू ल्याइदिएको छ, भुटेको मकै, यस्तैहरू छ होइन। अनि अब म चाहिँ खान लागेको। तपाईँहरूलाई धेरै धेरै सम्झेको छु। के हो भात सेलाएर त्यसो मासु। राख्नु जानेको छैन। कताबाट देखिन्छ भात? भात देखे देखे खाएको छु। भात सेलाएर चिसो न चिसो त होइन।
केही नै गर्नु नजानेको कि यो मोबाइल अर्कोमा राख्नुपर्ने रहेछ। बन्दकोपी नि त्यो खानु मजा लाग्छ हौ मलाई। तपाईहरुलाई एउटा मैले गिफ्ट पाएको चिज देखाउँछु ल, सेयर गर्छु ल, अन्यर्थ नलिदिनु होला। के हो यस्तो यो यहाँ समाउँदा त कसरी समाउनु पर्ने त्यसका मैले गिफ्ट पाएको यसरी नै रहेछ। यो चाहिँ मैले गिफ्ट पाएको छु मेरो बहिनी साथी, यहाँ नजिकै हामी काम गर्छौँ। ऊ चाहिँ दार्जिलिङ उसको घर हो, अनि दार्जिलिङ गएको थियो छुट्टीमा अस्ति, अनि एक महिना पछाडि आइसक्यो, हिजो अस्ति 25 तारिक आइसक्यो, आउनुभयो त के भन्नु बहिनीलाई होइन। अनि मलाई चाहिँ गिफ्ट ल्याइदिएको रहेछ। मलाई चाहिँ साह्रै मन पर्यो, मलाई सुहाउने खालको ल्याइदिएको रहेछ। अनि मैले तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर सेयर गरेको छु। अन्यर्थ चाहिँ नभन्नु होला, नगरिदिनु होला, नसोचिदिनु होला, अन्यर्थ नसोचिदिनु होला है। म तपाईँहरूलाई गिफ्ट देखाउँछु ल, मलाई के ल्याइदिएको रहेछ यो प्यारी बहिनीले। कस्तो टल्केको यो घामको छाया, टलक्क टल्कियो। इस, मैले गिफ्ट पाएको हेर्नुहोस्, कुर्तो सुरुवाल लगाएर चाहिँ देखाइनँ मलाई, त्यतिकै ट्राई त्यतिकै देखाएँ है। यस्तो खालको कुर्ता सुरुवाल ल्याइदिनु भएको रहेछ। रातो सेतो बुटा म त लगाएँ भने फिलिलिली उड्ने उड्ने हो। अब कहिले पार्टी हुन्छ अनि लगाएर जाने हो पार्टीमा हैन। यसरी चाहिँ ल्याइदिनु भएको रहेछ। यो चाहिँ अब सल हो, सल ल ल ल। यो चाहिँ अब कुर्ताको सुरुवाल हो। यस्तरी मलाई मन पर्यो, मलाई मनपर्ने कलर ल्याइदिए यो बहिनीले। अनि यो चाहिँ सल हो। बेहुली हुने भयो म त अब, बेहुली हुने भए, बेहुली बेहुली। बेहुली हुने भए, बेहुला चाहिँ कता छ खै पनि भनेर के भन्नु होइन। ओहो दामी लाग्यो है, त्यतिकै यसो हाँसी मजा रेला गरेको, अन्यथा नलिनु होला होइन। सलल बग्ने मर्स्याङ्दी नदी फुलीमा छ जिन्दगी। मेरो चाहिँ अब ड्युटी जाने बेला नि हुन लाग्यो, अनि अब ड्युटी जाने हो म चाहिँ। ल मैले गिफ्ट पाएको देखाइसकेँ होइन। अनि अब म चाहिँ ड्युटी जान लागेको, अनि भरे म उतैतिर भिडियो एडिट गरेर भरे पोस्ट गर्छु होला है, सबैजनाले हेरिदिनु होला।
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो चाहिँ यो रुम हो, रुम त यस्तो छ। यो चाहिँ मेरो रुम है। मैले मेरो रुम पनि तपाईँहरूलाई देखाएँ। यस्तै छ है, बलगान भन्छ यहाँ इजरायली यसलाई, लठीपत्र। यो चाहिँ अस्ति नै मैले कपाल काटेर राखेको, यस्तै छ, त्यत्तिकै राखिरहेको छु। अनि यस्तै छ, यो मेरो क्रिमहरू हो। यस्तै छ गाउँले भनेको जस्तो नि, मेरो चाहिँ यस्तै छ यो रुम।